महलाई सामान्यतया कति डिग्रीसम्म तताउनुपर्छ? हो, मह चाहिँ केही हाम्रो चाहिँ यो पहिले पहिले मह चाहिँ काडिसकेपछि त्यो निचरेर त्यो भएपछि एउटा माटाको भाँडोमा राख्ने अथवा चाहिँ केही चाहिँ भाँडोमा तताउने चाहिँ पहिले हाम्रो प्रचलन थियो, पुरानो परम्परागत तरिका थियो। तर त्यसरी महलाई चाहिँ डाइरेक्ट चाहिँ हिटिङ गर्ने अथवा भाँडोमा तताउने होइन, त्यसलाई चाहिँ आगो र त्यसको चाहिँ महको चाहिँ सिधै चाहिँ उसबाट तापक्रमबाट त्यसमा भएका इन्जाइमहरू होइन, विभिन्न खालका मिनरल्सहरू होइन, भिटामिन्सहरू, हर्बल्स न्युट्रिसनहरू यिनीहरू चाहिँ लस हुन्छन्। त्यसले गर्दाखेरि महलाई डाइरेक्ट तताउनु हुँदैन। तर डब्लुएचओको स्ट्यान्डर्डले के भन्छ भने कम्तीमा 45 डिग्री बिलो होइन, 45 डिग्रीभन्दा मुनि, त्योभन्दा तल चाहिँ महलाई बिस्तारै 4-5 घन्टासम्म हामीले चाहिँ ब्लेन्डिङ गर्दै घुमाउँदै त्यसको बाफहरू उडाउँदै गरेर चाहिँ ततायौँ भने यो चाहिँ तताउँदाखेरि अरू डाइजेस्टिभ इन्जाइमहरू, अरू चाहिँ इन्जाइमहरू अथवा न्युट्रिसनल भ्यालु होइन, त्यसका चाहिँ मेडिसिनल जुन प्रपर्टीहरू तिनीहरू चाहिँ लस हुँदैनन् भन्ने कुरा छ। त्यसले गर्दाखेरि मह बढी तताउन अथवा चाहिँ हामीले औँला राख्यौँ भने मह तात्दाखेरि एकदमै चर्को किसिमले चाहिँ नभएर मनतातो किसिमले चाहिँ तताउन केही फरक।